सबैजनालाई नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो शोभा थापा भ्लग्समा। अनि आजको भ्लग चाहिँ मैले यही गाउँघरको बनाएको छु। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला यो भ्लग चाहिँ। अनि यो भिडियो चाहिँ हामीले विद्यार्थीहरूको घर के अरे घर दैलो कार्यक्रम थियो, अनि त्यसै बेला मैले बनाएको छु।
यो बाटो चाहिँ के एउटै बाटो खालि यस्तो यस्तो जिगज्याग रहेछ त।
अनि यो चाहिँ तलतिर भेगतिर हो नि त, माथि गाउँभन्दा। अनि यतातिर चाहिँ अब गाउँतिर यस्तै हुन्छ, एउटा घर चाहिँ
ए
ए अँ,
टाढा टाढा हुन्छ, बजार जस्तो नजिक नजिक हुँदैन, बाटो पनि अब यस्तै हुन्छ।
बाटो हेरेर हुन्छ
त्यही भएर यो गाउँको भिडियो अर्ग्यानिक भिडियो हो, सम्पूर्णले हेरेर साथ दिनुहोला।
हाम्रोमा पहिला पहिला सोध्थ्यो क्या बाबु किन रक्सी खाइकन भातले भनेको त्यसै माथि हात धोइदिन्छ।
बाफ्रे सिधै छ नि त, हेरौँ न।
मैले त्यही भनेको कि ऊ तलको त्यही रुख भनेको कि त्यो त्यहाँ त्यसको अलि यता के त्यही यता आएर यता कता कता उहाँ उता पुगेछ।
ए हामी त्यहाँ हराएको नि, ऊ त्यहाँसम्म आयौँ।
त्यहाँबाट हेर्दा डर लाग्दो माथिदेखि।
डेन्जर बाटो गाउँको यस्तो हुन्छ, यस्तो हुन्छ नि त। स्टुडेन्टहरू टाढा टाढा हुन्छ, अब एउटा घर यहाँ छ, एउटा घर ऊ वहाँ छ। अनि उहाँ घर घरमा पुग्दाखेरि आज चाहिँ हामी घर घरमा गएको छौँ हामी। आफै रोपेर उहाँ छ घर,
तल रहेछ।
पुरै प्लास्टर गरेको क्या त यहाँ
यति टाढा रहेछ नि त। एउटा घर यहाँ छ, त्यस्तो घर त्यहाँ पनि रहेछ। यस्तै टाढो टाढो छ क्या तलतिर घर त। माथितिर हामी बस्नेनिर मात्रै सबैको घर नजिक नजिक छ, यस्तो तलतिर त टाढा टाढा।
ओह्रालो अँ त्यो टाढा।
औ त्यहाँ छ घर। के गरेको तिमीले? कहाँ छ र?
ऊ त उयो बाँसमा हेर्नु न, यस्तो सानो बाँसमा यो घर अलि यता क्या, ऊ त्यो घर अलि यता, त्यो बाँसमा नुङ्गेको बाँसमा नि कालो कालो
के र नुङ्गेर मरेछ र?
के चाहिँ?
चिल गरेर त्यहाँ जुम गरेर त हो कि होइन?
ए के
अँ हो रहेछ।
हो रहेछ
के हो, कुखुरा कि चिल हो यहाँ?
झुन्ना
जुर्ने हो क्या?
झुन्ने फेदर हेर्नु न, पखेरा तलै छ। यहाँ त ठाउँ यहाँ पो मजा रहेछ ठाउँ त।
यो पोखरी त यहाँ
थियो क्या पहिला पोखरी कति अडिन्थ्यो पानी, अहिले अडिनै छैन।
अचकल त सब पोखरी सुक्नुको कारण।
यो कम्ती हुन्छ यो
भनेपछि त्यो धारा पानी नहुँदाखेरि होला त्यो पहिला त्यो मान्छे।
होइन फेरि के अरे आकाशबाट आएको पानी नि अडिन्थ्यो कि अहिले त
होइन, आकाशै पानी हो।
आकाशै पानी यो सँगले धारा थियो क्या हो क्या त आसपास किन नअडिने?
ए
तल काप्रे
ए त्यहाँ भिरानुको घर छ नि।
बढी यो त ठाडै तलै आएछ त हामी चाहिँ।
ए भिरेन घर पनि
ए पो यो
सुनुको त्यही हो, ठुलो तल हिँड्ने त्यही घरमा पसम र फर्किने।
केरोसिन लाग्यो पर्ने
यहाँ तलबाट आउँछ नि
तर त सधैँ हिँड्ने बानी भएर होला
बानी बन्यो नि टाढा होइन
हामी क्या एकचोटि त आएन र है, आएन कि यत्रो वर्ष
एकचोटि आएन।
हामी आउँछमा त लामेर पाउनु पाइन्थ्यो, अहिले हेर्दा ओहो यत्रो हिँडिनु रहेछ भने
होइन। कसको ब्रिफकेस यहाँ फुटाले चाहिँ खजाना लुकाउन आएर चाहिँ क्या।
गर्ने होइन के हो
सन्तला क्रिम लगाऊ हरि।
यहाँ आज सकेर एक महिना भइसक्यो।
किमलेमा कहाँ स्कुलमा जानु हुन्छ चाया आइछ कुन केटाकेटीले मुख देऊ हरि भनिर।
पकेटमै अट्ने रहेछ सादा।
खसे थाहा नपाउला।
यहाँ यो बाटोदेखि मुनि 5 हो क्या हजुर? 5 होइन त्यहाँ माथि बाटो
त्यो रुख त कत्रो रहेछ यहाँ त, पुरै पाकेको, धेरै पाकेको रहेछ त यहाँ त। खान्न र? खान्छ होला।
घाँस काट्नु पनि हुँदो रहेछ नि।
को सुलभले?
डर हुन्छ नि कि उनीहरूले
जुन जुन गर्ने यो के भन्छ अरे यसलाई?
ए को फोन आए?
कसले खाने? म त खान्न, क्रस गरेको
लिनु, यो मिठो रहेछ।
म त भर्खर
यो चाहिँ भर्खर हामीले टिपेको होइन, कस्तो मिठो रहेछ यो। अघि नै उता टिपेको अमिलो थियो, गुलियो छ त। एउटा खानु। यो चाहिँ हामी सुनुको हाम्रो स्टुडेन्टको घरमा आयौँ। आउनु
पुरै यो त के हो, ठ्याक्कै पल्यो भने पाकेको रहेछ त होइन?
पुरा पालो गइहाल्छ। उनीहरूले हानिदिन्छ नि, तिनीहरू हान्दैन हान्नु।
ठिकै रहेछ खानु लायक।
एकदम
यहीँ फाल्दै यहीँ राखिदिनु
हुन्छ, म अहिले सफा गर्छु।
यो खोल्साले।
त्यही रोपे नि हुन्छ कि हुन्न? यो हुन्न बिउ त।
कोही हुने रहेछ, कोही लिएर सारेको नि मरो सर भयो। ल आऊ सन्ट्यामलाई नमस्ते गरेर आऊ।
तर यहाँ
घुम्न पनि पर्छ बेला बेला, घुम्न पनि रमाइलो हुन्छ।
यो चाहिँ हामी मेवा खान लागेको है। यहाँ मेवा दिनुभयो, काटेर खान्छु म। ल अहिले काटिसकेपछि देखाउँछु अब है।
माथि माथि
हावा लागेछ त मजाले खाँदै। ल खै हरिमा त सिधै खाए जस्तै गर्नु पर्यो।
ल अब हामी गयौँ, बस्नु है।
आउँदै
म जहिले छोड्छु।
नगरेको मान्छेले कहाँ
यो चाहिँ काभ्रे हो है, काभ्रे, काभ्रे हो नि। अब हामी गप्ते घाट जान्छौँ, गप्ते घाट।
यहाँ छ, उहाँ त झन् हट्टा घेरा खाबै। होइन, यो वाला रहेछ, हट्टा सेकेन्ड वाला ल्याउनु।
यताबाट चाहिँ जोन देख्यो ऊ जुम गरेर।
ए त्यो
राम्रो हुन्छ मासु हजुर तल हेर्न कट्टा घेरा खाटाएको ठुला घेरा
ऊ देख्यो जुम गरेर।
भो अब तल त छ नि, यति छैन नि।
जान्नु नि तपाईँहरू त।
होइन
म तल जान्छु।
अमलाई अमलाई
तलको ठुला खाएको घेरा नि, कस्तो अमला हुन्छ सबैले मेरोतिर।
हरियाणा कस्तो हिँडेको हामी त।
ल हेर्नु, यहाँ आउनु, यहाँ अमला हेर्नु, यहाँ आउनु। भयो आउनु भयो।
अँ यो हो कि यो सबै त अनि अमला।
घोटी टिप्ने बेला यो होमेले
ओहो
त्यो त पातै छैन त्यहाँ त।
पातै छैन, घेरा मात्रै छ। जाने हो र जाऊँ।
उही यो त सबै अमला घारी जस्तै त रहेछ त।
हिँड्ने यति भए हामीलाई हिँड्न पुग्छ, कसले खाने हो?
आउनु, यसै आउनु, बोज्न जाऊँ। हुन्छ, आउनु कब?
त्यही टिप्दिएको मैले अझ निकाल्नै पाइनँ।
ए खिचेको मात्र भयो, हुनु पर्दैन क्या, झर्नु।
म ल्याइदिन्छु।
वा
यहाँ कस्तो मजाले नि भिडियो खिच्दा
अमला के फलेको र अमिलो यस्तो अमला
ल ल, कति खाने हो?
यस्तो मजाले देखाएको छ यहाँ।
यहीँ त।
हाइवे। यहीबाट हामी अस्ति यता जाने सबै ठाउँ जाने हाइवे।
खोला रहेछ।
माथि हेर्दा चाहिँ टाढो जस्तो माथि बस्दा
माथि त्यो जग्गा आयो है, हामी त थाहा नपाउँदै घुम्दा घुम्दा।
यो चाहिँ हाम्रो चिया खै, यो चाहिँ हाम्रो लोकल चिया, लोकल
म त त्यहाँ मल खाँदमा काम गर्दै थिएँ।
मिठो। It's hot.
अझ यहाँ एउटा बुट्टा त्यो हाँगा थियो हरक्कै बाँचेर यस्तै झुम्मै यहाँ
हावाले खस्यो होला, हावाले खसाल्यो होला।
मामालाई चाहिँ उ गर्न त्यो टेका टेक्न होइन र त्यो पाएको ए रहेछ रहेछ आगो भन्नु पर्छ। त्यहाँ थाहा पाइदिए बान्जी
मैले मलाई आयो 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 आयो।
यहाँ पाक्नु लागेछ त।
ल ल
यो सबै काटेर खाएर जाने।
ल यो काटेर खाइज।
आनु आनु
ल शोभा।
खानु न।
धोएर खाऊँ त।
अझै ल हेर्नु त।
काँचा काँचै नै लगाउनु। माथि खाने। यस्तो मेवा पाक्ने ठाउँ। तैँले झनेलाई यहाँ म यस्तो मल सुकाएर बसेको।
र अब हाम्रो भिडियो पनि अन्तिम अन्तिममा आइसक्यो। अनि हामी चाहिँ बिहान 11 बजी गएको थियो भने साँझ 4 बजीतिर फर्क्यो है। अनि रमाइलो भयो, अनि एक्सर्साइज पनि भयो, गाउँहरू पनि डुल्यो हामी। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो, मन पर्यो भने कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.